बाइक बचाउनु पर्यो, बाइक बचेन भने फेरि बर्बाद हुन्छ जिन्दगानी दर्पण छाया। भोलि कसरी हिँड्ने?
अब यहाँ न सिलौटा छ न के छ, कसरी पिस्ने हो यो? यस्तो हालत छ। मर्निङ एभ्रिवान, तपाईँलाई नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। ड्युटीमा जान लागेको अवस्था छ, 2 दिन बिदापछि। उतै भेटौँ है त साथीहरू। लास्टै झ्याउनेवाला छ यार, उठ्न पनि झ्याउ लागेको थियो। तेल सकिएर साथीहरू तेल हाल्न आएको। 조금 더 이 फुल 해주세요.
어? 5,000원.
조금.
뭐라고?
1,000원 더, 1,000원 더 해주세요.
가져? 풀로 해달라고?
예, 풀 해주세요.
카드? 네, 카드 결제?
카드 없어요. 돈. 그래서 1,000원.
그럼 아까 5,000원하고. 그럼 이거 맞춰야 되는데, 이걸 맞추기 힘든데, 다 저 안 들어가는데? 봐, 아직 안 들어가잖아. 응? 카드로 해야 되지. 이렇게 해가지고는 보이지도 안 하고, 여기 보이지도 안 하고, 계산하기 힘들어.
알겠습니다.
이거
이거.
그래, 2,000원인데, 합의 7,000원.
괜찮아.
다 흐르잖아, 봐. 예, 너는 다 흐른다, 봐. 다 넘쳤어. 안 보이니까 봐. 아무 소용없어. 앞으로 5,000원밖에 안 돼. 풀 하지 마.
오케이, 오케이.
예, 풀 하면 안 돼. 5,000원, 5,000원, 7,000원. 아니야, 아니야, 7,000원.
예. मामाले। पोख्यो यार। अझै पोखिरहेको। लाग्ला।
보니까 오토바이가 풀 하면 안 되고.
त सब पोखिएर यार साथीहरू, बर्बाद भयो नि तेल। अनि यस्तो महँगो तेल छ, त्यही माथि पोखियो, बर्बाद। जिन्दगानी दर्पण छ यहाँ। ड्युटीमा आइसकेको छु साथीहरू। आज लास्टै झ्याउ लाग्छ मलाई, मलाई मात्रै होइन होला, सबैजनालाई हो। बिदापछि काम गर्न सबैभन्दा झ्याउ लाग्ने नै त्यही हो। जिन्दगानी दर्पण छ यहाँ, के गर्ने, यस्तै छ। न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया। पानी पहिले ल्याएर राख्नुपर्छ क्या, पछि हिँडे हिँडै गर्न झ्याउ हुन्छ, त्यही भएर बोतलमा लगेर पानी लगेर राख्छु। चट्ट 2 घन्टाको लागि पानी चट्ट खायो, मस्तले काम गर्दै खायो पानी। गर्मी महिनामा पानी एकदम खानुपर्छ। साथीहरू, बिहान नै यति गर्मी हुन लागिसक्यो, बिहान नै, दिउँसो त हालत खराब हुन्छ होला यार साथीहरू। बिहान नै मैले पङ्खा लगाएको छु, हेर्नु न। मेरो 12 बज्नेवाला छ आज। साथीहरू, आजको खाना चाहिँ भिआइपी खाना छ। चट्ट लगाएर झोले राम, किम्चीको झोल। अब खान्छु ल। साथीहरू, आज चाहिँ मैले चाहिँ सनस्क्रिन र मोइस्चराइजर लाउन भुलेर आएछु। हतार हतारमा बर्बाद हुने भएको छ, कालो हुने भयो घामले गर्दा। हुन त कामभित्र हो, त्यही पनि घाम भइहाल्छ नि। बर्बाद भयो साथीहरू, बर्बाद। जिन्दगानी दर्पण छाया, खाना बहुत गजब मिठो लाग्यो। साथीहरू, आज लास्टै निन्द्रा लागिरहेको छ। हिजो मस्तले सुतेँ, त्यो कारणले गर्दा बिदामा चाहिँ सुतिन्छ मजाले, अनि त्यसपछि अर्को दिन 12 बज्छ। साथीहरू, घाम भयो, घाम आज त। जिन्दगानी दर्पण छाया साथीहरू। लास्ट गर्मी छ आज त। साथीहरू, रेस्ट टाइममा पनि बसेर कुरिरहेको छु, त्यो भ्याइन्छ कि भनेर। त्यो भ्याइयो भने फेरि आफैले दुखाउँछ क्या। आज पुरै बादल लागेको छ बाहिर, भित्र चाहिँ उम्सो भएको छ रुममा, यहाँ कम्पनीभित्र चाहिँ, बाहिर चाहिँ हावा चलिरहेको छ। ल पसिना लास्टै आयो। काम खलास हो गया है साथीहरू। भुक्दैन होला कि भनेको त फेरि भुक्छ त। जिन्दगानी दर्पण चाहिँ काम सकिसकेको अवस्था छ साथीहरू। आज लास्टै थकाइ लाग्यो यार, किन भयो यार जिन्दगानीमा। पानी आउने जस्तो भयो, रफ्तारमा जानुपर्छ। राम्रो लागेन नि क्या यार, हो नि त यो। फुल हाल्दैस् भनेको त पुरै फुल हालिदियो, गिर्यो नि तल पुरै पेट्रोल, बर्बाद भयो नि साथीहरू। उतै भेटौँ है त साथीहरू। आइको जिन्दगानी दर्पण छ, आज भोलि छैन हिमदर। मानिस हराएको सूचना, हराएको व्यक्ति चाहिँ स्वयं मै हुँ। कोरियामा आएर हराए यहाँ। आफ्नो देश जानको लागि हराएको व्यक्ति, बाटो पत्ता लागेन अझै घर जाने। जिन्दगानी दर्पण छ यहाँ। थकित छ ज्यान, त्यही पनि एक्सर्साइज हानिहाल्छु। के गर्ने भनेको छु जो मैले गर्ने भनेर, हैन साथीहरू? मैले झ्याम जो हान्छु। आइगो थक गए भाइ साहब। साथीहरू, यो मैले के देखाएँ भन्नु होला तपाईँहरूले, यो मसला टेमुबाट मगाएको थिएँ मैले मिक्सर, कबाडी परेछ, बिग्रिहाल्यो नि, कोइल गइहाल्यो कि। सस्तो चिज मगायो भने यस्तै हुन्छ कि। अब यहाँ न सिलौटा छ न के छ, कसरी पिस्ने हो यो, यस्तो हालत छ। जिन्दगानी दर्पण यहाँ फेरि मगाउनु पर्ने छ। अब आज त मेरो भिआइपी खाना हुन्छ नि साथीहरू, कुर्सीमा बसेर, यो हिजो लिएर आएको कुर्सीमा चट्ट बसेर यहाँ टक्क डाइनिङ टेबल जस्तो हुन्छ, माथि टक्क यहाँ राखेर खाइन्छ चिलपारामा। तताउँदै गरेको अवस्था साथीहरू खाना। साथीहरू म एक्लै छु। त्यो वेदर हेरेको चाहिँ भोलि पनि पानी छ, त्यस कारणले गर्दा बाइकमा चाहिँ त्यो प्लास्टिक निस्केको थियो, त्यो ब्याट्री लगाउने ठाउँमा ब्याट्रीको वरिपरि चाहिँ प्लास्टिक लगाएन भने ब्याट्री ड्यामेज हुन्छ, अनि फेरि स्टार्ट हुँदैन, अनि आउने बेला हिमदर हुन्छ, गाह्रो हुन्छ। त्यही भएर अहिले चाहिँ म अब त्यसलाई ब्याट्रीलाई चाहिँ प्लास्टिक लगाउँछु। भोलि बेहाल हुने बेला छ जाने बेला मेरो। कति पानी आएको यार आउन पनि। यो बनाउनु पर्यो साथीहरू, प्लास्टिक यहाँ छ। बाइक बचाउनु पर्यो, बाइक बचेन भने फेरि बर्बाद हुन्छ जिन्दगानी दर्पण छ यहाँ, भोलि कसरी हिँड्ने होइन साथीहरू। कस्तो प्लास्टिक रहेछ र यहाँ, यसको निस्किहाल्ने क्या। कबाडी छ जिन्दगानी दर्पण छ यहाँ। साइकल लिएर हिँड्ने जस्तो ठाउँ भइदियो म साइकल चलाएर हिँड्थेँ होला यार। टाढा भयो कि साथीहरू।
यति भएपछि बच्यो होइन, पानी छिर्दैन होला भन्ने आशा। पानी छिर्यो भने फेरि ब्याट्री बिग्रिन्छ, सेफ्टी भयो होइन। साथीहरू, जिन्दगानी दरकम छ यहाँ, आज छ भोलि छैन। गुड नाइट है त सबैजनालाई। आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु। भोलि फेरि भेटौँला अर्को भ्लगमा। त्यतिखेरसम्मको लागि चाहिँ गुड नाइट है त।